हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल निसर्ग चिन्तन नेपालमा। आज म तपाईहरूसँग एउटा कथा लिएर उपस्थित भएको छु, ध्यान दिएर सुन्नुहोला। मेरो सुरु सुरुमा भएको कारण अलि टोन चाहिँ नराम्रो हुन सक्छ, तर चाहिँ एडजस्ट गरिदिनु होला है त। समय सापेक्ष म परिवर्तन गरिरहनेछु र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला भन्न चाहन्छु। आजको कथाको शीर्षक रहेको छ अधुरो मखमली र चौतारीको प्रतिक्षालय। हिमाली काखमा अवस्थित एउटा सुन्दर र शान्त गाउँ, जहाँ बिहानको घामको पहिलो किरणसँगै चौतारीमा रहेका बर पिपलका पातहरू सुसाइरहेका हुन्थे। त्यही गाउँको सिरानमा बस्थे समर्पण र प्रकृति। समर्पण गाउँकै एक लगनशील र स्वाभिमानी युवा थियो। बुबाआमाको अल्पायुमै मृत्यु भएपछि उसले आफ्नी सानी बहिनीलाई हुर्काउने र पढाउने जिम्मेवारी एक्लै सम्हालेको थियो। अर्काको बारीमा काम गरेर वा जङ्गलबाट दाउरा घाँस ल्याएर उसले आफ्नो गुजारा चलाइरहेको थियो। प्रकृति भने गाउँकै ठुला र सम्भ्रान्त जमिदारकी एक्ली छोरी थिइन्। नाम जस्तै उनी प्रकृतिकी सुन्दर रचना थिइन्, चञ्चल, सरल र निस्वार्थ। उनीहरूबीचको चिनजान बालपनमै भएको थियो। खोलामा ढुङ्गा हान्ने, वनमा काफल टिप्ने र साँझपख चौतारीमा बसेर चराहरूको उडान हेर्ने उनीहरूको दिनचर्या थियो। तर जब उनीहरू हुर्कँदै गए, त्यो बालपनको निश्चल मित्रता कहिले र कसरी प्रगाढ प्रेममा बदलियो, उनीहरू आफैले पत्ता पाउन सकेनन्। समर्पणलाई चित्र कोर्ने र बाँसुरी बजाउने अद्भुत सोख थियो। साँझ पर्ने बित्तिकै उसले चौतारीमा बसेर बाँसुरीको धुन बजाउँथ्यो। प्रकृति अलिक टाढा रुखको छारीमा बसेर आफ्नो पछ्यौराको सङ्घार सिल्याउँदै त्यो धुन सुनिरहन्थिन्। समर्पणले हरेक तिहारमा प्रकृतिको लागि आफैले वनबाट टिपेर ल्याएको मखमली र सयपत्री फूलको माला गाँसिदिन्थ्यो। प्रकृति मुस्कुराउँदै भन्थिन्, "समर्पण, तिमीले गाँसेको यो मखमलीको माला कहिल्यै ओइलाउँदैन जस्तो लाग्छ। मलाई जीवनभर तिम्रो यही मायाको माला चाहिन्छ।" समर्पणले प्रकृतिको आँखामा हेर्दै बाचा गर्थ्यो, "प्रकृति, म गरिब छु। मसँग तिमीलाई दिनका लागि महँगा गहना र महल छैनन्। तर म तिमीलाई मेरो आत्माभन्दा बढी माया गर्नेछु। म छिट्टै केही कमाएर तिम्रो बुबासँग तिम्रो हात माग्न आउनेछु।" तर गरिबी र समाजको वर्गीय खाडल उनीहरूले सोचेभन्दा धेरै ठूलो थियो। प्रकृतिको बुबाले उनीहरूको प्रेमबारे थाहा पाएपछि गाउँमा ठूलो वितण्डा मच्चियो। समर्पणलाई गरिब र हैसियत नभएको भन्दै प्रकृतिका बुबाले धम्क्याए र कुटपिट गरे। समर्पणकी सानी बहिनीको उच्च शिक्षा र परिवारको अस्तित्व जोगाउन समर्पणका अगाडि धेरै ठूला चुनौती थियो। समर्पणले आँसु पुछ्दै निर्णय गर्यो, उसले केही सङ्घर्षका लागि परदेश जानै पर्छ। जाने अघिल्लो दिन साँझ उनीहरू उही पुरानो चौतारीमा भेटिए। प्रकृति भक्कानिएर रोइन्। उनी समर्पणको छातीमा टाउको राखेर भन्दै थिइन्, "समर्पण, मलाई महल र धन चाहिँदैन। म तिमीसँगै यो झुपडीमा आधा पेट खाएर बाँच्न तयार छु। मलाई छोडेर नजाऊ।" समर्पणले आफ्नो काँप्दै गरेका हातहरूले प्रकृतिका आँसु पुछ्दै भन्यो, "प्रकृति, म तिमीलाई यो समाजको अगाडि शिर उठाएर आफ्नो बनाउन चाहन्छु। मात्र 3 वर्षपछि म फर्केर आउनेछु। म आउँदा तिम्रा लागि मखमलीको माला र तिम्रो सुन्दर भविष्य बोकेर आउनेछु। मेरो पर्खाइमा बस्नु।" समर्पणले प्रकृतिको हातमा एउटा काठको सानो बाकस थमायो, जसमा उसले बनाएको प्रकृतिको चित्र र एउटा सुकिसकेको मखमलीको फूल थियो। समर्पण मरुभूमिको कडा घाममा श्रम बेच्न परदेश गयो अथवा लाग्यो। त्यहाँको कष्टकर काम, 50 डिग्रीको गर्मी र मालिकको यातनाका बीच पनि उसले प्रकृतिको मुस्कान र चौतारीको त्यो बाचा सम्झेर दिनहरू काट्यो। उसले रात दिन नभनी मेहनत गर्यो। आफ्नो सबै दुःख बिर्सेर पैसा बचाउन थाल्यो। सुरु सुरुमा उनीहरूबीच चिठी र फोन मार्फत कुरा हुन्थ्यो। प्रकृति दिनहुँ चौतारीमा बसेर बाटो हेर्थिन् र समर्पणलाई सम्झेर मखमलीको फूल जोहो गर्थिन्। तर 3 वर्ष बित्नै लाग्दा प्रकृतिका बुबाले उनको इच्छा विपरीत सहरको एउटा धनी घरानाका व्यक्तिसँग बिहे पक्का गरिदिए। प्रकृतिले समर्पणलाई धेरै पटक फोन गर्ने कोसिस गरिन्, तर समर्पण त्यो बेला मरुभूमिको दुर्गम क्षेत्रमा काम गरिरहेको हुनाले फोन लाग्न सकेन। प्रकृतिले बिहे अस्वीकार गरिन्, तर उनका बुबाले विष खाएर मर्ने धम्की दिए। परिवारको इज्जत र बुबाको जिद्दीका अगाडि प्रकृति विवश भइन्। बिहेको अघिल्लो दिन प्रकृतिले समर्पणका नाममा एउटा लामो चिठी लेखिन् र उही चौतारीको पिपलको फेदमा गाडेर राखिन्। बिहेको दिन आयो। डोली चढ्नुअघि प्रकृतिले अन्तिम पटक चौतारीतिर हेरिन्। उनीका आँखाबाट अविरल अश्रुधारा बगिरहेको थियो। उनी आफ्नो मन र आत्मा समर्पणकै चौतारीमा छाडेर शरीर मात्र बोकेर अन्जान सहरतर्फ बिदा भइन्। यता ठिक 3 वर्ष पुगेकै दिन समर्पण आफ्नो बाचा पुरा गर्न गाउँ फर्कियो। उसले आफ्नो पसिनाका थोपाहरूबाट कमाएको पैसा, बिहेको जोहो र प्रकृतिका लागि किनेको सुन्दर मखमली रङको साडी बोकेको थियो। उसको छातीमा उमङ्ग र खुसीको सीमा थिएन। ऊ सिधै गाउँको चौतारीतर्फ दौडियो, तर गाउँ पुग्दा चौतारीमा सन्नाटा छाइरहेको थियो। समर्पणले जब प्रकृतिको बिहे भइसकेको र उनी सहर गइसकेको खबर सुन्यो, उसको हातबाट साडी र उपहारहरू भुइँमा खसे। उसको सम्पूर्ण संसार एकाएक अँध्यारो भयो। उसले सोचेको थियो, प्रकृति उसकै पर्खाइमा छिन्। उसलाई लाग्यो, उसको 3 वर्ष कठोर तपस्या, पसिना र प्रेम सबै व्यर्थ भयो। भाग्यवश के अरे भग्नावेश ओके बनेको मन बोकेर समर्पण उही पिपलको फेदमा बस्यो। टोलाएर भुइँतिर हेर्दा उसले माटो खोस्रिएको देख्यो। उसले त्यहीँ खनेर हेर्दा प्रकृतिले छोडेर गएको उही काठको बाकस र एउटा भिजेको चिठी भेटायो। चिठीमा प्रकृतिले लेखेकी थिइन्, समर्पण, मेरो सासमा अझै पनि तिम्रै नाम छ। म हार खाएँ समर्पण। समाज, परिवार र बुबाको कसमका अगाडि म विवश भएँ। मैले तिमीलाई धेरै पर्खेँ, तर समयले हामीलाई जित्न दिएन। म जहाँ रहे पनि मेरो आत्मा सधैँ तिम्रै चौतारीमा तिम्रै बाँसुरीको धुन पर्खिरहनेछ। मलाई माफ गरिदेऊ समर्पण। यदि अर्को जन्म हुन्छ भने म केवल तिम्रै भएर जन्मिनेछु। त्यो चिठी पढेपछि समर्पण न त चिच्याउन सक्यो, न त रुनै सक्यो। उसका आँसु आँखाभित्र जमेका थिए। उसले प्रकृतिको बाध्यता बुझ्यो, तर उसको हृदय सधैँका लागि टुक्रिएको थियो। त्यस दिनपछि समर्पणले कहिल्यै बिहे गरेन। ऊ सहर गएर धन कमाउने दौडमा पनि कहिल्यै लागेन। ऊ गाउँमै बस्यो, उही झुपडीमा। आज वर्षौँ बितिसकेको छ। हरेक तिहार गाउँका मानिसहरू एकापसमा खुसी साटासाट गर्छन्, तर समर्पण भने एक्लै वनमा जान्छ, मखमलीको फूल टिपेर ल्याउँछ र चौतारीको पिपलको फेदमा चढाउँछ। साँझ पर्ने बित्तिकै ऊ उही पुरानो चौतारीमा बस्छ र आफ्नो बाँसुरीमा एउटा असाध्यै करुण र वियोगान्त धुन भर्छ। गाउँका मानिसहरू भन्छन्, साँझपख जब हावा सिरसिर चल्छ, समर्पणको बाँसुरीको धुनसँगै पिपलको पातहरू पनि रोइरहेका हुन्छन्। उनीहरू शरीरले कहिल्यै एक हुन सकेनन्, तर उनीहरूको प्रेम त्यो चौतारी, मखमलीका फूल र बाँसुरीको धुनमा सधैँका लागि अमर भइसक्यो, भइरह्यो। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कथा वाचन? एउटा सानो प्रतिक्रिया दिन नभुल्नुहोला।